देशबाट अवैध सुन भित्रिने गरेको छ। त्यस्तै गाडीमा लुकाएर ल्याउन सहज भएकोले रसुवाको केरुङ नाका हुँदै ठूलो मात्रामा सुन नेपालमा तस्कर हुने गरेको छ, जुन तस्करलाई बेला बेलामा प्रहरीले पक्राउ पनि गर्ने गर्दछ। भूकम्प अघि सिन्धुपाल्चोकको तातोपानी नाकाबाट ठूलो मात्रामा सुन तस्करी हुने गरेकोमा नाका बन्द भएपछि रसुवा नाकाबाट अवैध सुन भित्रिन थालेको हो। यसरी नेपाल भित्रिएका सुनको गन्तव्य छिमेकी देश भारत रहेको प्रहरीले जानकारी दिएको छ। भारतीय 1000 र 500 नोटको प्रतिबन्ध र निश्चित कोटाका कारण चीन, दुबई लगायतका ठाउँबाट अवैध रूपमा नेपाल भित्रिएका सुन भारत जाने गरेको प्रहरीको बुझाइ छ। यसरी नेपाल भित्रिने सुनको गन्तव्य भारत भए पनि कतिपय सुन भारत जान नपाउँदै प्रहरीले बरामद गर्ने गर्दछ। सोमबार मात्रै महानगरीय प्रहरी अपराध महाशाखाले 88 किलो सुन बरामद गरेको छ। प्रहरीले यतिका धेरै सुन बरामद गरे पनि त्यो कहाँ जान्छ धेरैलाई थाहा नहुन पनि सक्छ, तर त्यो सुनको अन्तिम गन्तव्य व्यवसायी नै रहेका छन्। प्रहरीले पक्राउ गरेको सुन राजस्व अनुसन्धान विभागमा पठाउँछ भने दोषीलाई अदालतमा उभ्याइन्छ। प्रहरीले राजस्व अनुसन्धान विभागमा पठाएको सुन लगायतका अन्य वस्तुहरू अदालतको दशी प्रमाणका लागि मागेको बेला अदालतमा उपलब्ध गराउन पर्दछ। कुनै व्यक्तिलाई कुनै आरोपमा पक्राउ गरेपछि त्यसको दशी प्रमाणका लागि बरामद भएका सामान अदालतले माग्ने भएकाले राजस्व अनुसन्धान विभागले त्यस्ता सामान अदालतमा चाहिएको बेला उपलब्ध गराउने गर्दछ। आरोपित तथा अभियुक्तलाई लागेको आरोप पुष्टि नहुन्जेलसम्म ती सामानहरू राजस्व अनुसन्धान विभागमै रहन्छन्। यसरी सुन तस्करीमा संलग्न भएको व्यक्तिको आरोप अदालतबाट पुष्टि भएपछि राजस्व अनुसन्धान विभागले सुन नेपाल राष्ट्र बैंकमा पठाउने गर्दछ। यसरी तस्करबाट प्रहरी र राजस्व अनुसन्धान विभाग आइपुगेको सुन नेपाल राष्ट्र बैंकमा आइपुग्छ। नेपाल राष्ट्र बैंकमा आएपछि त्यसबेलाको सुनको बजार मूल्य अनुसारको रकम नेपाल सरकारलाई नेपाल राष्ट्र बैंकले तिर्नुपर्ने प्रावधान रहेको छ। प्रहरीले बरामद गरेको अवैध सुन राष्ट्र बैंकले किन्ने गर्दछ। राष्ट्र बैंकले किनेपछि त्यो सुन बैंकले बेला बेलामा निकाल्ने सिक्का तथा मेडलहरूमा प्रयोग गरिन्छ। यसरी बढी भएको सुन बैंकले व्यापारीलाई उपलब्ध गराउने गरेको छ। राष्ट्र बैंकले दैनिक 15 किलो सुन व्यापारीलाई उपलब्ध गराउनु पर्ने व्यवस्था छ। सोही अनुसार सिक्का तथा मेडल बनाएर धेरै भएको सुन बैंकले व्यापारीलाई उपलब्ध गराउने गरेको हो। यसरी तस्करले ल्याएको सुन प्रहरीले बरामद गरेपछि राजस्व अनुसन्धान विभाग बेला बेलामा अदालत र राष्ट्र बैंक हुँदै अन्तिममा भने व्यापारीसम्मै पुग्ने गरेको छ। दर्शकवृन्द, हामीले तपाईलाई प्रहरीले बरामद गरेको सुन कसरी, को मार्फत कहाँ पुग्छ भन्ने विषयमा जानकारी दियौं।
पक्राउ परेका मनोज अधिकारीको बयान अनुसार यो उक्त सुन केरुङ नाकाबाट यो रसुवा हुँदै आएको भन्ने कुरो बुझियो र त्यसमा चाहिँ चाइनिज नागरिक संलग्न छ भन्ने कुरो बुझ्यो, तर को कहाँ छन् र के कुन अवस्थामा छन् भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन र हामी त्यो यसको नेक्सेसहरू योभन्दा अगाडि यो कहाँबाट आएको हो र यो कहाँ जाँदैछ यो सबै कुरोमा चाहिँ हामीले त्यसमा अनुसन्धान थालिसकेका छौँ। यो चाहिँ सङ्गठित अपराधको रूपमा भएकोले यसलाई सङ्गठित अपराधकै हिसाबमा हामीले तनिका अगाडि बढाउनेछौँ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ।